नमस्कार। रेडियो कार्यक्रम पशु स्वास्थ्य गतिविधिमा म कार्यक्रम प्रस्तोता हुमहरि भट्टराईको तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम कोहलपुर नगरपालिका नगर पशु सेवा शाखा कार्यालयको सहकार्यमा उत्पादन गरिएको हो। पशु स्वास्थ्य कार्यक्रममा हामी विशेष गरेर पशुपालन व्यवसायमा लागिरहेका किसानहरूका समस्या के के छन्, पशुपालन व्यवसाय गर्ने किसानहरूले के के कुरामा ध्यान दिनुपर्दछ, विशेष गरेर पशुको आहार व्यवहारलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा यो कार्यक्रममा हामी छलफल र कुराकानी गर्ने गर्छौं। त्यस्तै नगर पशु सेवा शाखा कार्यालय कोहलपुरले के कस्ता सेवाहरू पशुपालन किसानहरूलाई उपलब्ध गराउँदै आएको छ भन्ने विषयमा छलफल र कुराकानी गर्छौं। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि कोहलपुर नगरपालिका नगर पशु सेवा शाखा कार्यालय कोहलपुरका कार्यालय प्रमुख गोविन्द रोकाए हामीसँग हुनुहुन्छ। रेडियो कार्यक्रम पशु स्वास्थ्य गतिविधिमा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अहिले कोहलपुर नगरपालिका नगर पशु सेवा शाखा कार्यालय कोहलपुर मार्फत अहिले कसरी कामहरू गरिरहनु भएको अवस्था छ?
कोहलपुर नगरपालिका पशु शाखाबाट विशेष गरी पशुपालन क्षेत्रका चार पिलर हुन्छ, व्यवस्थापन पक्षका चार पिलरहरूलाई मध्यनजर गर्दै विभिन्न गतिविधिहरू र पशुपालन क्षेत्रलाई प्रवर्धन गर्ने कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। जस अन्तर्गत पशु स्वास्थ्य व्यवस्थापन, पशु फोहोर गोठ व्यवस्थापन, पशु आहार व्यवस्थापन र पशु प्रजनन व्यवस्थापन, यी चारवटा पक्षहरूलाई मध्यनजर गर्दै हामीले विशेष गरी पशु क्षेत्रका गतिविधिहरू अगाडि बढाइरहेका छौँ।
पशु गोठ व्यवस्थापनको कुरा यहाँले गर्नुभयो, विशेष गरेर किसानहरूसम्म त्यो कार्यक्रम कसरी पुगिरहेको अवस्था छ र उनीहरूको पहुँच कसरी हुन्छ?
पशु गोठ व्यवस्थापन किसानहरूको उमा चाहिँ घरदैलोमा कसरी सेवा प्रदान भएको छ भन्ने विषयमा सबभन्दा पहिले त गोठ व्यवस्थापनका लागि हामीले प्राविधिक परामर्श, प्रविधि ज्ञान सिपहरू प्रदान गर्छौँ। त्यसका लागि पशुपालनसँग सम्बन्धित तालिमहरू व्यवस्थापन गरेर आयोजना गरेर हामीले सञ्चालन गर्ने गरेका छौँ। पहिलो चरणमा गोठ व्यवस्थापनका लागि तालिमहरू सञ्चालन गरेका छौँ, जस अन्तर्गत गाईभैँसी पालन तालिम, बाख्रा पालन तालिम र कुखुरा पालन तालिम हामीले यस आर्थिक वर्षमा सञ्चालन गरेका छौँ। त्यस्तै गरी आहार व्यवस्थापन कार्यक्रम अन्तर्गत किसानहरूलाई यस आर्थिक वर्षमा हामीले चाहिँ बर्खे घाँसको बिउ वितरण कार्यक्रम सञ्चालन गर्यौँ। यस अन्तर्गत झन्डै झन्डै 10 क्विन्टल सुडान घाँसको बिउ खरिद गरेर बिक्री वितरण गरिएको छ।
कोहलपुर नगरपालिकाभित्र पशु सेवा शाखा कार्यालय कोहलपुरले हेर्ने कार्यक्षेत्रभित्र यहाँ विधिवत रूपमा फर्म दर्ता भएका किसानहरू मात्रै त्यो सुविधा पाउँछन् अथवा दर्ता नभएकाहरूले पनि कार्यक्रममा उनीहरू चाहिँ सहभागी हुन्छन्?
पशु शाखाबाट सबै किसानहरूले सेवा लिन्छन्। साना किसानहरूले पनि पशु पन्छी उपचार, पशुपालन क्षेत्रमा सेवा लिइरहेका छन् र व्यावसायिक कृषकहरूले पनि पशुपालन क्षेत्रमा सेवा लिइरहेको अवस्था छ। विशेष गरी व्यावसायिक कृषकहरूलाई पनि फोकस गरिएको छ। जस्तै साना किसानहरूले पाउने सेवा सुविधाहरूमा पशु उपचार सेवा अन्तर्गत परजीवी नियन्त्रणका औषधिहरू, आन्तरिक परजीवी नियन्त्रण, बाह्य परजीवी नियन्त्रणका औषधिहरू, विभिन्न उपचारका औषधिहरू पाइरहेका छन् भने साना किसानहरूले पाउने अन्य सेवा सुविधाहरूमा पशु सुत्केरी भत्ता कार्यक्रम र पशु बिमा कार्यक्रम साना किसानहरूले यो अनुदान कार्यक्रमहरू प्राप्त गरिरहेको अवस्था छ। र व्यावसायिक कृषकहरूले पाउने अनुदान कार्यक्रमहरू, पशु सुत्केरी भत्ता कार्यक्रम, पशु बिमा अनुदान कार्यक्रम व्यावसायिक कृषकहरूले समेत पाइरहेको अवस्था छ। विशेष गरी खोरगोठ भकारो सुधार कार्यक्रममा दर्ता भएका व्यावसायिक कृषकहरूले यस आर्थिक वर्षमा झन्डै 30वटा व्यावसायिक कृषकहरूले यो खोरगोठ तथा भकारो सुधार कार्यक्रम अन्तर्गत अनुदान प्राप्त गरेका छन्। जस अन्तर्गत कृषकहरूले आफ्नो पशुपालन गरेका क्षेत्रमा आफ्नो गाउँघरमा गोठ सुधार गरेका छन् र पशुपालन क्षेत्रलाई धेरै सहयोग पुगेको अवस्था छ।
जस्तो यहाँले सुत्केरी भत्ताको कुरा गर्नुभयो, यो पाउनका लागि उनीहरूको प्रक्रिया के के हुनुपर्छ?
पशु सुत्केरी भत्ता प्राप्त गर्नका लागि कृषकहरूले पहिलो चरण त आफूले पालेका कृषक पशुहरूको पशु बिमा गरेको हुनुपर्नेछ। पशु बिमा गरेको कागजातको फोटोकपी र सम्बन्धित वडा कार्यालयको वडाको सिफारिस पत्र, नागरिकताको फोटोकपी र सुत्केरी भएको पशु र पाडापाडी अथवा बाछाबाछी सहितको फोटो लिएर पशुसेवा शाखामा एउटा निवेदन अनुसूची 1 अनुसारको निवेदन फर्म भर्नुपर्छ र उक्त निवेदनहरू हामी सङ्कलन गर्छौँ र सङ्कलन भइसकेपछि ती सबै निवेदनहरूलाई आवेदनहरूलाई एकमुष्ट नगरपालिकामा पठाउँछौँ र त्यहाँबाट पशु सुत्केरी भत्ता कार्यक्रमको भत्ता प्राप्त गर्छौँ।
उनीहरूले एउटा पशु बापत सुत्केरी भत्ता कति पाउने गर्छन्?
पशु सुत्केरी भत्ता कृषकले वर्षमा एकपटक पाउँछन् र उनीहरूले त्यो पशु सुत्केरी भत्ता प्राप्त गर्नका लागि पशु सुत्केरी भएको पशुलाई स्वास्थ्य अवस्थामा सुधार गर्नको लागि र स्वास्थ्य अवस्थामा सुधार ल्याउनको लागि र उत्पादन वृद्धि गर्नका लागि सुत्केरी पशुहरूलाई खुवाउने आहारमा सुधार गर्नको लागि खनिज, भिटामिन र मिनरल औषधिहरू खरिद गरेर खुवाउनु पर्ने हुन्छ र त्यो अवधिमा खरिद गरेर खुवाएको औषधिको बिल समेत उहाँहरूले पेश गर्नुपर्छ। उक्त बिलमा प्रत्येक कृषकहरूलाई एउटा पशु बराबर 2000 सुत्केरी भत्ता प्राप्त गर्दछन् र 2000 बराबरको पशु स्याहार सुत्केरी भत्ता बापतको रकम प्राप्त गर्ने गर्छन् र त्यसै रकमबाट उहाँहरूले भिटामिन, खनिज र अन्य दानापानी पोषणका सुधारहरू गर्नुहुन्छ र सुत्केरी पशुलाई स्वास्थ्यमा चाहिँ सुधार हुन्छ र उत्पादन पनि वृद्धि हुन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको हो।
यहाँहरूले बेला बेलामा पशु शिविर पनि सञ्चालन गर्नुभएको हुन्छ। कति मानिसहरूको पहुँच पशु शिविरमा भयो कि तथ्याङ्क छ यो आर्थिक वर्ष?
यस आर्थिक वर्षमा हाम्रा यस नगरपालिकाको कार्यक्षेत्रभित्र 3वटा पशु स्वास्थ्य तथा परजीवी नियन्त्रण घुम्ती शिविर कार्यक्रम राखेका थियौँ। त्यस अन्तर्गत कोहलपुर नगरपालिका वडा नम्बर 13 मा एउटा पशु स्वास्थ्य घुम्ती शिविर सञ्चालन गरिएको छ। त्यस्तै गरी कोहलपुर 9 झन्डवामा पशु स्वास्थ्य घुम्ती शिविर सञ्चालन गरिएको छ। त्यस्तै गरी कोहलपुर 15 चौधरियामा पशु स्वास्थ्य घुम्ती शिविर सञ्चालन गरिएको छ। ती तीनवटै शिविरबाट झन्डै झन्डै 4-5 हजार पशुहरूले पशु स्वास्थ्य सेवा प्रदान प्राप्त गरेका छन् र ग्रामीण स्तरमा विशेष गरी यो पशु स्वास्थ्य शिविर कार्यक्रम अनुसार पशु सेवा शाखाबाट सेवा केन्द्रबाट दुर्गम रहेका स्थान र विशेष गरी पशुपालन क्षेत्रको हिसाबले हेर्नुपर्दा जहाँ पशु पन्छीको बढी तथ्याङ्क घनत्व बढी छ त्यस क्षेत्रमा हामीले चाहिँ पशु स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ।
बेला बेलामा यहाँहरूले खोपको कार्यक्रम पनि सुरु गर्नुहुन्छ। विशेष गरेर यो खोरेत रोग अहिलेको अवस्थामा कतिको देखिएको अवस्था छ यो कोहलपुर नगरपालिकाभित्र पशुपालन गर्ने व्यावसायिक कृषकहरूमा यसको समस्या छ अथवा छैन?
यस आर्थिक वर्षमा हामीले यो पशुहरूको लागि रोग निरोधक खोप कार्यक्रम अन्तर्गत विभिन्न खोप कार्यहरू सञ्चालन गरेका छौँ। जस अन्तर्गत खोरेत रोगको खोप, खोरेत खोप अन्तर्गत हामीले 5000 पशुहरूमा खोरेतको भ्याक्सिनेसन गरेका छौँ। त्यस्तै गरी चरचरे भ्यागुतेको मा 3000 पशुहरूमा खोप लगाएका छौँ। त्यस्तै गरी बाख्रामा पिपिआर खोप लगाएका छौँ। पिपिआर खोप 19,000 बाख्राहरूमा लगाइएको अवस्था छ। त्यस्तै गरी बङ्गुरमा स्वाइन फिभर खोप लगाएका छौँ। कोहलपुर नगरपालिका क्षेत्रभित्रका 1000 बङ्गुरमा यो स्वाइन फिभर भ्याक्सिन खोप लगाइएको छ।
कोहलपुर नगरपालिकाभित्र यहाँहरूको कार्यक्षेत्रभित्र विशेष गरेर व्यावसायिक रूपमा पशुपालन गर्ने कृषकहरूका चाहिँ समस्याहरू के के देख्नु भएको छ र कस्ता कस्ता समस्याहरू ल्याएर कृषकहरू यहाँसम्म आइपुग्छन्?
विशेष गरी कोहलपुर नगरपालिका क्षेत्रभित्र रहेका किसानहरूको समस्या भनेकै परजीवी पशुपालन क्षेत्रमा परजीवीको समस्याहरू छ। त्यसलाई हामीले सम्बोधन गर्नका लागि पशु स्वास्थ्य शिविर पनि सञ्चालन गरेका छौँ र पशुसेवा शाखाबाट परजीवी नियन्त्रण विरुद्धका औषधिहरू वितरण नियमित रूपमा वितरण गर्दै आइरहेका छौँ। अर्को समस्या यी महामारी रोगहरू विरुद्धको खोप लगाउने र रोग नियन्त्रण गर्ने हो। त्यो रोग नियन्त्रणका लागि पनि हामीले यस आर्थिक वर्षमा खोप लगाइसकेका छौँ। त्यस्तै गरी अब किसानहरूको विशेष गरी माग भनेको यो महामारी रोगको साथसाथै किसानहरूलाई विशेष गरी बढी तालिम, हामीलाई यो प्राविधिक ज्ञान, सिप र प्रविधिबारे जानकारी गराउने तालिमहरूको आयोजना अलिक बढी गर्नु पर्यो भन्ने उहाँहरूको माग छ। त्यही अनुसार चाहिँ हामीले यस आर्थिक वर्ष पनि 3वटा तालिम नगर स्तरीय 3 दिने 3वटा तालिम सञ्चालन गऱ्यौँ, जस अन्तर्गत बाख्रा पालन 3 दिने तालिम, कुखुरा पालन 3 दिने तालिम र गाई भैँसी पालन 3 दिने तालिम सञ्चालन गरिसकेका छौँ। र त्यस्तै गरी पशु जन्ने उपजहरूको उत्पादन, प्रशोधन र ब्रान्डिङ सम्बन्धी तालिम 3 दिने सञ्चालन गरेका छौँ र जुनोटिक रोग तथा महामारी रोग सम्बन्धी गोष्ठी पनि यस आर्थिक वर्षमा सञ्चालन गरेका छौँ। र साथसाथै मत्स्य पालन कार्यक्रम अन्तर्गत 3वटा माछा पालन फार्महरूलाई यस आर्थिक वर्षमा चाहिँ माछा पालन क्षेत्रमा सुधार गर्नका लागि अनुदान प्रदान गरिएको छ। खोरगोठ तथा भगार सुधार कार्यक्रम अन्तर्गत यस आर्थिक वर्षमा 30वटा व्यावसायिक फार्महरूले खोरगोठ तथा भगार सुधार कार्यक्रम अन्तर्गत अनुदान प्राप्त गरेका छन्। त्यस्तै गरी पशु सुत्केरी भत्ता अन्तर्गत यस आर्थिक वर्षको यस अवधिसम्ममा 408 पशुलाई पशु सुत्केरी भत्ता वितरण गरिसकिएको छ। पशु बिमा कार्यक्रम अन्तर्गत यस आर्थिक वर्षको यस अवधिसम्म 192 पशुहरूमा चाहिँ पशु बिमाको अनुदान कार्यक्रमको अनुदान वितरण गरिसकिएको छ। त्यस्तै गरी अर्को चाहिँ यो भ्याक्सिनेसन कार्यक्रम अन्तर्गत 5 जना ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताहरूलाई छनौट गरी गाउँ गाउँमा, टोल टोलमा, वडा वडामा खोप कार्य सञ्चालन गर्नका लागि ग्रापसकहरू छनौट गरेर ग्रापसक मार्फत यो रोग निरोधक खोप कार्यक्रम सञ्चालन भइरहेको छ। उहाँहरूले खोप लगाइरहनु भएको छ। अब निकट केही दिनभित्रै उहाँहरूको प्रतिवेदन हामीलाई प्राप्त हुन्छ र हामीले चाहिँ उहाँहरूलाई भ्याक्सिन सामग्री सबै उपलब्ध गराएर वडा वडामा खटाएका छौँ।
यी त नगर पशु सेवा शाखा कार्यालय कोहलपुरले गरेका गतिविधिहरू भयो भने विशेष गरेर कतिपय कृषकहरूलाई नगर पशु सेवा शाखा कार्यालयले कति प्रकारका औषधिहरू निशुल्क पाउँछ भन्ने पनि जानकारी नहुन सक्छ। कस्ता कस्ता प्रकारका औषधिहरू किसानले चाहिँ निशुल्क रूपमा पाउने गर्छन् यस कार्यालयबाट?
यस कार्यालयबाट किसानहरूले पाउने निशुल्क औषधिहरूमा परजीवी विरुद्धको जुम्रा र जुकाको औषधि निशुल्क पाउनुहुन्छ। यहाँबाट पाउने निशुल्क सेवामा गोबर परीक्षण सेवा निशुल्क हुन्छ। अनि थुनेलोको लागि परीक्षण सेवा निशुल्क हुन्छ। त्यस्तै गरी पशु बन्ध्याकरण सेवा निशुल्क हुन्छ पशु शाखाबाट। त्यस्तै गरी विभिन्न घाउ खटिरा तथा उपचारका लागि आवश्यक पर्ने विभिन्न औषधिहरू, मलम, साथै कीटाणुनाशक औषधिहरू र डिसइन्फेक्टेन्ट औषधिहरू यस शाखाबाट निशुल्क रूपमा प्राप्त गर्नुहुन्छ। र कृषकहरूले यहाँबाट प्राप्त गर्न नसकेका विशेष गरी धेरै मूल्य पर्ने खालका जस्तै थुनेलोको लागि प्रयोग हुने औषधि, जस्तै हामी थुनेलोको लागि भोक्जिम प्रयोग गर्छौँ, एमसेप्ट प्रयोग गर्छौँ, त्यस्ताको लागि त्यस्तो औषधिहरू नगर पशु शाखाले निशुल्क प्रदान गर्न सकिरहेको अवस्था छैन। किनभने एउटै औषधि एक दिन लगाउने औषधिको मूल्य झन्डै झन्डै 1130-35 रुपियाँ पर्न जान्छ र एउटा थुनेलो केसहरूमा कम्तीमा 2-3वटा खोप लाउँदाखेरि एउटा थुनेलो केसकै उपचारमा पनि झन्डै झन्डै 3-4 हजार, 4-6 हजार रुपियाँ जति खर्च आउँछ र त्यो सुविधा हामीले यहाँबाट प्रदान गर्न सकिरहेका छैनौँ। किसानहरूले आफै बेहोर्नुहुन्छ र साधारण खालका प्राथमिक उपचारका सम्पूर्ण केसहरूमा यस पशु शाखाबाट निशुल्क उपचारहरू प्राप्त गरिरहनु भएको छ। र जटिल खालका केसहरू जुन अलि बढी खर्चिला केसहरूको उपचारको हकमा कृषकहरूले आफै शुल्क तिरेर बाहिर खरिदबाट, एग्रोभेटबाट खरिद गरेर ल्याएर आफ्नो चाहिँ पशुहरूलाई उपचार गरिरहनु भएको अवस्था छ।
कृत्रिम गर्भधारणका लागि पशु सेवा शाखा कार्यालय यहीँ कोहलपुरमा ल्यायो भने त्यसको शुल्क लाग्छ अथवा लाग्दैन, के हुन्छ?
कृत्रिम गर्भाधान यस पशु शाखामा ल्यायो भने हामीले बाख्रा, गाई, भैँसीमा चाहिँ 3वटा पशुहरूमा कृत्रिम गर्भाधान सेवा सञ्चालन गरिरहेका छौँ। यस सेवा अन्तर्गत पशु शाखामा पशुहरू ल्याएर कृत्रिम गर्भाधान गराउनु भयो भने शुल्क लाग्दैन र बाहिर कार्यालय समयभन्दा बाहिर अगाडि अथवा पछाडि को समयमा घर दैलोमा बोलाएर त्यस्तो सेवा लिने कृषकहरूको लागि चाहिँ सेवा शुल्क बापत प्राविधिकहरू लिन सक्छन्।
र शाखामा ल्याएको अवस्थामा सेवा निःशुल्क हुन्छ।
निःशुल्क हुन्छ। अलिकति फरक विषयमा जाउँ। विशेष गरेर अहिले गाई भैँसी र बाख्रा पालिरहेका धेरै किसान हुनुहुन्छ, त्यसमा पनि विशेष गरेर आहाराको व्यवस्थापन, विशेष गरी त्यसमा पनि दुधेलो गाई अथवा भैँसीको आहाराको व्यवस्थापन कसरी गर्नु पर्ला, किसानलाई सरल भाषामा बुझाइदिनुहोस्।
आहार व्यवस्थापन गर्नु पर्दाखेरि सबभन्दा पहिले त पशुहरूलाई आवश्यक पर्ने विभिन्न पौष्टिक तत्त्वहरू समावेश भएको आहारको व्यवस्थापन गर्नुपर्दछ। पशुहरूको लागि आवश्यक पर्ने पौष्टिक तत्त्वहरूमा कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन, खनिज र पानी, यी छवटा पौष्टिक तत्त्वहरू समावेश भएको आहारलाई नै सन्तुलित आहार भन्न भनिन्छ। यो सन्तुलित आहार व्यवस्थापन गर्दा सबभन्दा पहिले त कृषकहरूले आफ्नो खेतबारीमा विभिन्न किसिमका डाले घाँस, विभिन्न किसिमका कोसे अकोसे घाँसहरू खेती गरेर हरियो घाँस उत्पादन गर्नुपर्ने हुन्छ। र साथसाथै बढी दुध उत्पादन हुने पशुहरूका लागि दानाको व्यवस्थापन पनि नियमित गर्नुपर्छ। विशेष गरी दुध उत्पादन लागत घटाउनका लागि पशुपालन क्षेत्रमा वर्षैभरि हरियो घाँस उत्पादन गर्ने एउटा प्रविधि छ। त्यो प्रविधिको प्रयोग गरेर सधैँ वर्षभरि हरियो घाँस उत्पादन गर्ने र त्यो हरियो घाँस मध्येमा पनि कृषकहरूले कोसे र अकोसे घाँसहरू मिश्रण गरेर खुवाइयो भने सन्तुलित र पौष्टिक युक्त हुन्छ र जसले गर्दा उत्पादन पनि वृद्धि हुन्छ र पशु स्वास्थ्यमा सुधार पनि हुन्छ। त्यसले गर्दाखेरि किसानहरूलाई हामी के सुझाव दिन्छौँ भने कोसे र अकोसे घाँस दुवै खालका घाँसहरू खेती गरेर त्यो उक्त हरियो घाँसहरूलाई मिसाएर प्रयोग गर्न जानकारी दिन्छौँ।
यहाँ प्राविधिक सेवा दिँदा होस् अथवा अनुगमन गर्दाखेरि होस्, किसानका प्रत्येक दैलो दैलोमा पुग्दाखेरि खानपिन अथवा पशुको चाहिँ आहार व्यवहारलाई विशेष गरेर सन्तुलित बनाएको देख्नुहुन्छ देख्नुहुन्न, अथवा उनीहरूले दुध उत्पादनका लागि मात्रै अरू भिटामिन औषधि मात्र खुवाएको पाइन्छ, अथवा आहार व्यवस्थापनमा पनि किसानहरूको ध्यान पुगेको छ, के पाउनु भएको अवस्था छ?
व्यावसायिक कृषकहरूको हकमा भन्नुपर्दा सबै व्यावसायिक कृषकहरूले सन्तुलित रूपमा पशु वस्तुहरूलाई सन्तुलित आहार व्यवस्थापन गरेको अवस्था छ। विशेष गरी व्यावसायिक कृषकहरूले विभिन्न दाना उद्योग कम्पनीहरूबाट सन्तुलित दाना नै खरिद गरेर खुवाउनुहुन्छ। कतिपय साना किसानहरू, कतिपय साना व्यवसायीहरूले यो सन्तुलित दाना, सन्तुलित आहार व्यवस्थापन गर्न नसकेको अवस्था पनि छ र कतिपय साना किसानहरूलाई यो सन्तुलित आहारको विषयमा जानकारी नभएको अवस्था पनि हुन सक्छ, जसले गर्दा पशुपालन क्षेत्रमा सबै क्षेत्रलाई हेर्दाखेरि सन्तुलित रूपमा नै दाना व्यवस्थापन गर्न सकेको अथवा आहार व्यवस्थापन गर्न सकेको अवस्था छ भन्न सकिँदैन। किनभने कतिपय व्यावसायिक कृषकहरू धेरै फरवर्ड हुनुहुन्छ, उहाँहरूले चाहिँ विभिन्न दाना उद्योग कम्पनीहरूबाट तयारी दाना लिएर पनि आफ्नो पशुवस्तुहरूलाई खुवाइरहनु भएको छ। र अर्को कुरा, साना किसानहरू जसले आफ्नो पशुपालन क्षेत्रमा चाहिँ एक दुईवटा माउ भैँसीहरू मात्रै पाल्नु भएको छ, एक दुईवटा गाई मात्रै पाल्नु भएको छ, उहाँहरूले चाहिँ सन्तुलित रूपमा दाना व्यवस्थापन गर्न सकेको अवस्था छैन। उहाँहरूले हरियो घाँस र सुक्खा पराल अनि ढोल नल अथवा भुसको आधारमा पनि पशुपालन गर्नुभएको छ। र उत्पादन वृद्धिका लागि हामी कृषकहरूलाई सधैँ के भन्ने गर्छौँ भने पशुपालन क्षेत्रमा उत्पादन वृद्धि गर्न र स्वास्थ्य व्यवस्थापनलाई सुधार गर्नका लागि पनि यो सन्तुलित आहारको व्यवस्थापन गर्नुपर्छ, जसका लागि चाहिँ दैनिक रूपमा एउटा वयस्क दुधालु पशुको लागि हरियो घाँस कम्तीमा पनि 30 देखि 35 केजीसम्म हरियो घाँस आवश्यक पर्छ, पराल 6 केजी आवश्यकता पर्छ र 10 लिटरसम्म दुध दिने दुहुना पशुको लागि सन्तुलित दाना 3 केजीसम्म, एक दिनको लागि 3 केजीसम्म सन्तुलित दाना खुवाउनु पर्छ। अनि मात्र उत्पादन हामीले आशा र अपेक्षा गरे अनुसारको उत्पादन लिन सक्छौँ। त्यो हिसाबले व्यवस्थापन गर्न सक्नुभयो भने हाम्रा पशुहरूले दिने उत्पादन पनि हामीले आशा गरे अनुसारको हुन्छ। र किसानहरूले अहिले चाहिँ दाना व्यवस्थापन र आहार व्यवस्थापनमा खालि गहुँको चोकर अथवा चाहिँ धानको ढुटो मात्रै प्रयोग गरिरहेको अवस्था छ। कतिपय किसानहरूको घर दैलोमा गएर बुझ्दाखेरि हेर्दाखेरि उहाँहरूलाई हामी के सल्लाह र सुझाव दिन्छौँ भने सन्तुलित दाना पाइन्छ एग्रोभेटहरूमा अथवा दाना उत्पादन कम्पनीहरूले उपलब्ध गराउँछ, उहाँहरू मार्फत सन्तुलित दानाहरू पनि ल्याएर प्रयोग गर्नुहोस् भन्न भन्छौँ। गाई भैँसीको लागि बनाइने सन्तुलित दाना छ। अनि त्यसपछि कुखुराहरूको लागि बनाइएको सन्तुलित दानाहरू पनि छ, बङ्गुरको लागि बनाइएको सन्तुलित दानाहरू पनि छ। त्यस्तै गरी बाख्राहरूको लागि पनि दानाहरू बजारमा अहिले उपलब्ध छ। त्यो दानाहरू खरिद गरेर खुवाउन सक्नुहुन्छ र उहाँहरूलाई हामी धेरै किसानहरूलाई यस्तै छलफलका कार्यक्रममा अथवा तालिमका गोष्ठीका कार्यक्रमहरूमा पनि उहाँहरूलाई जानकारी गराउनु गरिरहेको अवस्था छ।
विशेष गरेर पशु सेवा शाखा कार्यालयले किसानहरूलाई यो पशु बिमा गराउनका लागि भनेर त्यस्तो आकर्षण गर्नका लागि अथवा उनीहरूलाई जानकारी दिनलाई त्यही केही कार्यक्रम गरेको अवस्था छ अथवा छैन, के छ र किसानहरू पशु बिमातर्फ कतिको आकर्षित भएको पाइन्छ?
पशु बिमा कार्यक्रम यस आर्थिक वर्षबाट यस कोहलपुर नगरपालिकामा हामीले चाहिँ सञ्चालन गरेका छौँ। पशु बिमा अनुदान कार्यक्रम भनेर जुन कृषकहरूले आफ्नो पशुको
किसानहरूको आकर्षण बढेको छ।
किसानहरूको अत्यधिक रूपमा यो पशु बिमा कार्यक्रममा आकर्षण बढेको छ। किन भन्दाखेरि एउटा 1 लाख पर्ने पशुको बिमा गर्दाखेरि झन्डै झन्डै अहिले कृषकहरूले किसानले आफूले बेहोर्ने रकमको झन्डै झन्डै प्रिमियममा 1000 रुपियाँ एकजना कृषकले 1 लाख बराबरको पशुको पैसा रकम चाहिँ बेहोर्नुपर्छ भने त्यस रकमको पनि 50% अनुदान नगरपालिकाले उपलब्ध गराएको छ। झन्डै 1 लाख मूल्याङ्कन बराबरको पशुको बिमाको प्रिमियम 1000 रुपियाँमध्ये 500 रुपियाँ नगरपालिकाबाट किसानहरूलाई भुक्तानी दिने व्यवस्थापन गरिएको छ यो पशु अनुदान कार्यक्रम अन्तर्गत। र कृषकहरूले पनि यस आर्थिक वर्षमा धेरै यस कार्यक्रमप्रति धेरै आकर्षण बढेको र आकर्षित भएको अवस्था छ। कृषकहरूले यस आर्थिक वर्षको अवधिमा 192 पशुहरूको पशु बिमा अनुदान प्राप्त गरिसक्नु भएको छ भने अब तेर्सो लटको हामीले सङ्कलन गरिरहेका छौँ। यसमा पनि झन्डै झन्डै 50-60 जना कृषकहरूले आफ्नो आवेदन पेश गरिसक्नु भएको छ। त्यस अन्तर्गत अब कति पशुहरू छ त्यसमा चाहिँ हामीले यकिन गर्न सकेका छैनौँ अहिले। त्यो सबैलाई फेरि चाहिँ फिल्ड भेरिफिकेसन गरेर स्थलगत रूपमा अनुगमन गरेर अनि घर दैलोमा गएर हेरेर जाँचबुझ गरेर अनि फेरि अन्तिम रूप नगरपालिकामा चाहिँ त्यो अनुदानका लागि हामी फाइल पठाउँछौँ र त्यो अवधिसम्म कति पशुहरू उपलब्ध हुन्छन् त्यो सबै जानकारी बनाएर हामी चाहिँ नगरपालिकामा पेश गर्छौँ। र यो पशु बिमा अनुदान कार्यक्रमबाट विशेष गरी गाई, भैँसी, बङ्गुर र बाख्राहरूमा यो चाहिँ कार्यक्रम सञ्चालन भएको छ। र यो बिमा अनुदान प्राप्त गर्नका लागि कृषकहरूले सम्बन्धित वडा कार्यालयको सिफारिस पत्र, बिमा गरिएको पशुको सकल कागजात र नागरिकताको फोटोकपी ल्याएर पशुसेवा शाखामा एउटा अनुसूची 1 अनुसारको आवेदन फारम भर्नुहुन्छ र उक्त फारमका आधारमा हामी सङ्कलन भएका सबै बिमाका आवेदनहरूलाई एकमुष्ट सङ्कलन गरेर नगरपालिकामा पठाउने गर्छौँ। र नगरपालिकामा पठाइसकेपछि नगरपालिकाबाट र पशुसेवा शाखाबाट उक्त बिमा अनुदान कार्यक्रमको स्थलगत अनुगमन हुन्छ। स्थलगत अनुगमन भइसकेपछि प्रतिवेदन तयार भइसकेपछि हामी प्रतिवेदनसहित नगरपालिकामा पेश गर्छौँ र त्यसपछि मात्र कृषकहरूले यो बिमा अनुदान रकम प्राप्त गर्नुहुन्छ।
अत्यन्त व्यस्त समय उपलब्ध गराइदिनु, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
आजको कार्यक्रममा हामी पशुपालन व्यवसायमा भइरहेका गतिविधि र पशुपालन गर्दा किसानहरूले के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल र कुराकानी गरेका थियौं। हामीसँग कुराकानी गर्नुभएको थियो कोहलपुर नगरपालिका नगर पशु सेवा शाखा कार्यालय कोहलपुरका कार्यालय प्रमुख गोविन्द रोकाए। यसै जानकारी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय यही सकिसकेको छ। प्रविधिमा सहयोग गर्ने प्राविधिक मित्र खगेन्द्र आचार्यलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता हुमहरि भट्टराई बिदा हुन्छु। जाँदा जाँदै एउटा सन्देश, आफ्नो पशुको गोबर नियमित रूपमा जाँच गरौं। नमस्कार।